Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नयाँ चलचित्रको स्क्रिप्टले कलाकारको मन जित्न सकेन। नायिका वर्षा शिवाकोटीको पाइपलाइनमा चलचित्र परदेशी 2, सुदूरपश्चिम र गोर्खा वारियर। निर्देशक सुदर्शन नयाँ चलचित्रको तयारी गर्दै। नायिका सुहानाले खोलिन् ए मेरो हजुर 4 को भूमिका। कोरोनाको कारण लकडाउन हुँदा 6 महिनादेखि घरै थुनिएको समयमा चलचित्रकर्मीहरूले चलचित्रका स्क्रिप्ट लेखे। यसरी लेखिएका स्क्रिप्टहरू भने त्यति राम्रा नभएको कलाकारहरूबाट आएका प्रारम्भिक प्रतिक्रियाहरूले नै सङ्केत गरेको छन्। लकडाउनका कारण अभिनेता दयाहाङ राई घर बस्दा पनि उनलाई फुर्सद भने भएन। उनलाई निरन्तर अफर आएका चलचित्रको स्क्रिप्ट पढ्दा उनलाई फुर्सद नै मिलेन। दयाहाङले लकडाउनको समयमा आफूले झन्डै 2 दर्जन चलचित्रको स्क्रिप्ट पढेको बताउँछन्। तर उनको मन यी 2 दर्जन स्क्रिप्टमध्ये कुनैले तान्न सकेन। दयाहाङ यी कुनै पनि चलचित्रमा काम गर्ने पक्षमा छैनन्। उनी भन्छन्, मलाई आएका स्क्रिप्ट चित्त बुझ्दो लागेनन्। 2 दर्जन स्क्रिप्टमा पनि काम गरुझै लाग्ने स्क्रिप्ट कुनै छैनन्। दयाहाङ आफू यी 2 दर्जन नै चलचित्रमा काम नगर्ने पक्षमा छन्। यो समय चलन चल्तीका प्राय कलाकारलाई स्क्रिप्टको लर्को नै लागेको छ। कोरोनाको सङ्कटकालपछि चलचित्र निर्माण कम हुन्छ कि भन्ने धेरैको अनुमान कलाकारलाई आएको स्क्रिप्टले मिथ्या साबित गरिदिएको छ। कलाकार पनि यो कुरा महसुस गरेको बताउँछन्। दयाहाङ आफै पनि कोरोना कहर सकिने बित्तिकै धेरै चलचित्र बन्ने अनुमान गर्छन्। अभिनेता विपिन कार्की पनि कोरोना कहर लगत्तै धेरै चलचित्र निर्माण हुने बताउँछन्। उनी भन्छन्, चलचित्रकर्मीहरूको कमाई भनेको त चलचित्र नै हो, त्यसैले चलचित्र निर्माणको क्रम कम हुने छैन। विपिनले पनि यो बीचमा आधा दर्जन हाराहारी स्क्रिप्ट पढे, तर चलचित्र प्रसाद 2 बाहेक अन्य चलचित्रको लागि उनी सकारात्मक छैनन्। विपिन भन्छन्, मलाई आएका स्क्रिप्टमा भएका क्यारेक्टर मलाई सुहाउने भएन, त्यसैले मैले काम नगर्ने सोच बनाएको हुँ। विपिन आफूले फरक काम गर्न खोजेको तर आफूलाई कमेडी तथा दुखी क्यारेक्टरमा मात्रै अफर आइरहेको बताउँछन्। त्यसैले अन्य चलचित्रमा काम गर्न उनी उत्साहित छैनन्। त्यस्तै अभिनेत्री स्वस्तिमा खड्कालाई पनि आधा दर्जनभन्दा बढी चलचित्रबाट अफर आयो, तर स्वस्तिमाले कमै चलचित्रको स्क्रिप्ट पढिन्। आफूलाई आएका चलचित्र उत्साहजनक नभएको स्वस्तिमा बताउँछिन्। उनी भन्छिन्, यो बीचमा मलाई मन परेको चिसो मान्छे हो, उक्त चलचित्रमा काम गर्ने कुराकानी भइरहेको छ। अन्य चलचित्र त गर्दिन होला। लकडाउनको समयमा नै अभिनेता पल शाहले 2 चलचित्र साइन गरे। पलले हुतुतु र रेड वाइनमा काम गर्न सम्झौता गरिसकेका छन्। पललाई पनि यो बीचमा आधा दर्जन हाराहारी स्क्रिप्ट आइपुगे। म्युजिक भिडियोमा भ्याइ नभ्याइ काम गरिरहेका पलले बिहान बेलुकाको समय छुट्याएर स्क्रिप्ट पढे, तर उनले पनि चित्तबुझ्दो स्क्रिप्ट भेटेनन्। त्यस्तै अभिनेत्री वर्षा शिवाकोटीले पनि आधा दर्जन स्क्रिप्ट पढ्न भ्याएको बताउँछिन्, तर उनलाई पनि कुनै स्क्रिप्ट चित्त बुझेन। वर्षा आफ्नो पहिला नै सम्झौता भएका चलचित्रलाई समय दिएर काम गर्ने सोचमा छिन्। उनले चलचित्र परदेशी 2, सुदूर, गोर्खा वारियर लगायत चलचित्र गर्ने सम्झौता गरिसकेकी छिन्। अभिनेता पुष्प खड्काले पनि 4वटा चलचित्रको स्क्रिप्ट पढे। उनले पनि चित्तबुझ्दो स्क्रिप्ट भेटेका छैनन्। आफूलाई मन परेको एक स्क्रिप्टमा भने उनी बसेर छलफल गरिरहेका छन्। लकडाउनको समय मैले केही चलचित्रको स्क्रिप्ट पढेँ, तर प्राय स्क्रिप्ट कमजोर नै लाग्यो। मलाई एउटा चलचित्रको स्क्रिप्ट मन परेको छ, पुष्प भन्छन्, त्यसलाई केही मिलाउन सकिन्छ कि भनेर छलफल भइरहेको छ। यसरी हेर्दा अहिले लेखिएका स्क्रिप्टहरू गतिला नभएको सङ्केत गर्दछन्। कमजोर स्क्रिप्टमा बनेका चलचित्रले कसरी दर्शकको मन जित्न सक्ला? स्क्रिप्ट कमजोर भएकै कारण चलचित्र राम्रा बन्न नसकेको इतिहास बोकेको यस क्षेत्रले कोरोनापछि पनि त्यति उत्कृष्ट चलचित्र पाउने सम्भावना कम देखिएको छ। चलचित्र नाइ नबन्नु ल 2बाट नायिकाको रूपमा नेपाली रजतपटमा डेब्यू गरेकी नायिका हुन् नायिका वर्षा शिवाकोटी। निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नबन्नु ल 2मा अभिनय गरेर पहिलो चलचित्रबाट नै चर्चा र सफलता बटुल्न सफल भएकी नायिका वर्षा पछिल्लो समय चलचित्रको साथसाथै म्युजिक भिडियोहरूमा पनि उत्तिकै छाइरहेकी छिन्। चलचित्र नाइ नबन्नु ल 2को सफलतापछि चलचित्र पशुपति प्रसादमा देखिएकी नायिका वर्षाको उक्त चलचित्रले पनि दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। लगातार दुई चलचित्रको सफलतापछि थप चर्चामा आएकी नायिका वर्षाले अभिनय गरेको तेस्रो चलचित्र भने लपन छपन रहेको छ। त्यसपछि चलचित्र कारखाना, सुब्बा साहब, वीर विक्रम 2, जय शम्भु, पुरानो बुलेट, भैरी, लका जवान लगायतका चलचित्रहरूमा उनले अभिनय गरिसकेकी छिन्। यीमध्ये चलचित्र लक्का जवान प्रदर्शनको पर्खाइमा रहेको छ। यसै क्रममा कोरोनाको सङ्क्रमण रोकथामका लागि सरकारले गत वर्षको चैत महिनाबाट लकडाउन गरेपछि करिब 6 महिनादेखि घरभित्र रहँदै आएकी नायिका वर्षालाई यस अवधिमा आधा दर्जनभन्दा बढी चलचित्रहरूबाट अफर आएको छ। तर नायिका वर्षालाई कुनै पनि ती नयाँ चलचित्रको स्क्रिप्ट चित्त नबुझेको बताएकी छिन्। कोरोनाको कारण चलचित्र क्षेत्र ठप्प हुन पुग्दा म्युजिक भिडियोमा व्यस्त बन्दै आएकी नायिका वर्षा स्थिति सामान्य भएपछि आफू अनुबन्धित भएका चलचित्रको छायाङ्कनमा व्यस्त हुने छिन्। उनको पाइपलाइनमा रहेका चलचित्रहरूमा परदेशी 2, सुदूर र गोर्खा वारियर रहेका छन्। त्यस्तै लकडाउन अघि चलचित्र चालबाजको छायाङ्कन सकाएर बसेकी नायिका वर्षाको विकासराज आचार्यको चलचित्र नाइ नबन्नु ल 6मा काम गर्ने पनि प्रबल सम्भावना रहेको बुझिएको छ। नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 4 दर्शकहरूको पर्खाइमा रहेको चलचित्र बन्न सफल भइरहेको छ, जुन चलचित्र यतिबेला निर्माणकै क्रममा रहेको छ। लकडाउन सुरु हुनुअघि फ्लोरमा निस्किएको चलचित्र कोरोनाको कारण देश लकडाउनमा गएसँगै उक्त चलचित्रको छायाङ्कन पनि प्रभावित बन्न पुगेको छ। नायिका हुँदै चलचित्र ए मेरो हजुर 2बाट निर्देशन यात्रामा हात अगाडि बढाएकी नायिका तथा निर्देशक झरना थापाले निर्देशन गर्न लागेको तेस्रो चलचित्र ए मेरो हजुर 4को छायाङ्कन लगभग 35% सकिसकिएको छ। नेपाली कथानक चलचित्र दाइजोमा अभिनय गर्दै नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका झरनाले निर्देशन गरेको यसअघिका चलचित्र ए मेरो हजुर 2 र 3ले व्यावसायिक सफलता बटुल्दै उनलाई एक सफल नायिकाको साथसाथै एक सफल निर्देशकको रूपमा परिचित गराउन सफल भइसकेको छ। त्यसैगरी चलचित्र ए मेरो हजुर 3बाट नायिका तथा निर्देशक झरना थापाले छोरी सुहाना थापालाई नायिकाको रूपमा डेब्यू गराएकी थिइन्, जसमा नायिका सुहानाले पनि डेब्यू चलचित्रबाट नै दर्शकहरूको मन जित्दै प्रशंसा बटुल्न सफल भएकी थिइन्। यसै क्रममा चलचित्र ए मेरो हजुर 3बाट अभिनय यात्रा सुरु गर्दै दर्शकहरूको मन जित्न सफल भएकी नायिका तथा निर्देशक झरना थापाकी छोरी नायिका सुहाना थापाले केही दिन अघि सामाजिक सञ्जाल इन्स्टाग्राममा ए मेरो हजुर 4 कहिले रिलिज हुन्छ भनेर एक प्रशंसकले सोधेको प्रश्नको जवाफ दिने क्रममा उनले चलचित्रमा आफूले निर्वाह गरेको भूमिका पनि खुलाएकी छिन्। नायिका सुहानाले सही समय आएपछि चलचित्र ए मेरो हजुर 4 प्रदर्शनमा आउने बताउनुका साथै आफ्नो अनुहार लुकाएर एक तस्बिर पोस्ट्याएकी छिन्। चलचित्रको छायाङ्कनको क्रममा लिएको उक्त तस्बिरमा उनको हातमा एक खरिपाटी रहेको छ, जसमा उनको परिचय खुलाइएको छ। सुहानाको हातमा रहेको खरिपाटीमा नाम आर्या महर्जन, पेसा विद्यार्थी, घर पाटन दरबार स्क्वायर, उमेर 19 वर्ष र अपराध गुण्डागर्दी र मापसे उल्लेख गरिएको छ। यो वर्षको दशैंमा प्रदर्शन गर्ने लक्ष्यसहित फ्लोरमा निस्किएको निर्माण पक्षको योजना कोरोनाको कारण अन्यल बन्नुका साथै चलचित्रको बाँकी छायाङ्कन कहिलेबाट सुरु हुन्छ भन्ने कुरा पनि अन्यलमै रहेको छ। चलचित्र मेरो एउटा साथी छबाट निर्देशन यात्रा सुरु गरेका निर्देशक सुदर्शन थापालाई नेपाली चलचित्रको बजारमा एक सफल निर्देशकको रूपमा लिइने गरिन्छ। चलचित्र निर्देशनको साथसाथै चलचित्र अझै पनि चङ्के सङ्के पङ्केमा अभिनय समेत गरेका निर्देशक थापाले चलचित्र मेरो एउटा साथी छ पछि चलचित्र प्रेमगीत, म यस्तो गीत गाउँछु, राम कहानी, सम्हालिन्छ कहिले मन लगायतका चलचित्रहरूको निर्देशन गरिसकेका छन्। तीमध्ये चलचित्र म यस्तो गीत गाउँछु 2 र सम्हालिन्छ कहिले मन भने प्रदर्शनको पर्खाइमा रहेको छ। यी दुई चलचित्रको प्रदर्शन लकडाउनका कारण अनिश्चितकालको लागि स्थगित हुन पुगेको छ। यसै क्रममा नेपाली दर्शकहरूमाझ बहुप्रतीक्षित बन्न सफल चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शनको पर्खाइमा रहेका निर्देशक सुदर्शन थापा यति बेला नयाँ चलचित्रको निर्माणको तयारीमा जुटेका छन्। निर्देशक सुदर्शनको प्रदर्शन हुन बाँकी रहेको चलचित्र म यस्तो गीत गाउँछु 2मा नायिका पूजा शर्मा, नायक पल्साको साथमा हरिहर शर्मा, दिनेश डिसी, राजा राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकाया लगायत कलाकारहरूको अभिनय रहेको छ।
नेपाली चलचित्र बजार बन्द जस्तै भएको अवस्थामा चलचित्रका निर्देशकहरू यतिबेला टेलिभिजनतर्फ आकर्षित हुन थालेका छन्। यस्तैमा चलचित्र पञ्चेबाजाका निर्देशक घनश्याम लामिछानेले पनि टेलिभिजनका लागि टेलिश्रृङ्खला आधा खुसी निर्माण गरिरहेका छन्। प्रज्ञा फिल्म्स प्रालीको ब्यानरमा निर्माण थालिएको टेलिश्रृङ्खला आधा खुसी कलाकार प्रज्ञा जोशीले निर्माण गरेकी हुन्। पारिवारिक प्रेम कथामा आधारित टेलिश्रृङ्खला आधा खुसीमा सरोज खनाल, प्रज्ञा जोशी, रिस्ता बस्नेत, लय सङ्ग्रौला, लव शर्मा, भाबु लम्साल, सुषमा कार्की, तेज गिरी, पुष्प, दिनेश लामिछाने, निभा अधिकारी, विष्णु गौतम, राजेन्द्र थापा, राजकुमार फुयाल लगायतको अभिनय रहेको छ। नयाँ पुस्ताले चाहेको स्वाद र शैलीमा आफूले टेलिश्रृङ्खला आधा खुसी ल्याउन लागेको निर्देशक घनश्याम लामिछानेले बताए। हरिघले लामाको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन, विकास चौधरीको सङ्गीत, प्रविशा अधिकारीको स्वर, प्रदीप भारद्वाजको लेखन रहेको टेलिश्रृङ्खला 12 भागको छायाङ्कन भइसकेको छ।